हेलो साथीहरू, नमस्कार। आज हामी हाम्रो कोरियन भाषाको बेसिक तर्फको पहिलो कक्षा हामी गर्न गइरहेका छौँ र आज हामी पहिलो दिन चाहिँ कोरियन वर्णमाला, कोरियन अल्फाबेटको बारेमा चाहिँ अध्ययन गर्नेछौँ है। जसरी नेपालीमा क ख ग घ अ आ इ ई र अङ्ग्रेजीमा एबिसिडी हुन्छ, त्यसरी नै हाम्रो कोरियन भाषामा टोटल 40वटा अल्फाबेटहरू हुन्छ है। यो पुरै 40वटा अल्फाबेट मिलेर चाहिँ कोरियन भाषा बनेको हुन्छ र यो 40वटा अल्फाबेट चाहिँ दुई भागमा विभाजित हुन्छ। यहाँ चाहिँ मैले चाहिँ टक्क यसरी चाहिँ तालिका बनाइदिएको छु, यसरी बुझ्न सजिलो हुन्छ, हेर्नु होला। यो 40वटामा चाहिँ 21वटा हाम्रो चाहिँ भोएल्स हुन्छ, जसलाई स्वर वर्ण भन्ने गरिन्छ है। अनि 19वटा कन्सोनेन्ट हुन्छ, जसलाई व्यञ्जन वर्ण भन्ने गरिन्छ। त्यस्तै गरी यो 21वटा भोएललाई दुई भागमा विभाजन गरिएको हुन्छ। एउटा हुन्छ बेसिक भोएल, साधारण स्वर वर्ण भन्ने भयो नेपालीमा, जुन चाहिँ 10वटा हुन्छ। त्यस्तै डबल भोएल, मिश्रित स्वर वर्ण कतिवटा हुन्छ त? 11वटा हुन्छ। 10 र 11 कति भयो त? 21वटा भयो है। त्यस्तै गरी 19वटा व्यञ्जन वर्ण मध्ये बेसिक कन्सोनेन्ट अर्थात् साधारण व्यञ्जन वर्ण कतिवटा हुन्छ त? 14वटा हुन्छ। त्यस्तै डबल कन्सोनेन्ट अर्थात् मिश्रित व्यञ्जन वर्ण 5वटा हुन्छ। 14 र 5 19। क्लियर? ल, अब हामी क्रमशः भोइल साउन्ड अर्थात् स्वर वर्ण अन्तर्गतको basic vowel, double vowel, consonant अर्थात् व्यञ्जन वर्ण अन्तर्गतको बेसिक कन्सोनेन्ट, डबल कन्सोनेन्ट क्रमशः अध्ययन गर्नेछौँ है। ल, आज हामी चाहिँ पहिलो दिन चाहिँ बेसिक भोइलको बारेमा चाहिँ पढौँ है। बेसिक भोइल के के हो त भनेर पढौँ है। ल, भोइल्समा चाहिँ एक नम्बरमा छ हाम्रो बेसिक भोइल्स। हामीले भनेका थियौँ बेसिक भोइल कतिवटा छन् त? 10वटा हुन्छन् भनेर भनेका थियौँ है। बेसिक भोइल 10वटा हुन्छन्। ल, यी 10वटा बेसिक भोइल के के हुन् त भनेर चाहिँ म यहाँहरूलाई चाहिँ एकदम सिम्पल वेमा चाहिँ यो चाहिँ बेसिक भोइल बनाउन सिकाउने छु। ध्यान दिएर चाहिँ हाम्रो चाहिँ भिडियो हेर्नु होला है। ल, सिम्पल वेमा है। ल, 10वटा चाहिँ बेसिक भोइल हुन्छ भनेको छ। त्यहाँनिर हामीले 10वटा धर्का तान्नु पर्यो। 1 2 3 4 5 6 7 8 9 10 है। ल, 1 2 3 4 5 6 7 8 9मा चाहिँ तेस्रो धर्का तान्ने, फेरि 10मा चाहिँ ठाडो धर्का तान्ने। यति त गर्न सकिन्छ है। ल, यहीँबाट हाम्रो चाहिँ 10वटा भोइल बन्नेवाला छ है। ल, ध्यान दिएर हेर्नु होला। ल, यो पहिलो बेसिक भोइल बनाउँदाखेरि के गर्ने त? यो हाम्रो ठाडो धर्कामा बिचबाट एउटा चाहिँ यसरी चाहिँ तेस्रो धर्का तानिदिने, बनिहाल्यो पहिलो। यसलाई भन्छ आ, यसलाई आ भनेर उच्चारण गरिन्छ है। पहिलो बेसिक भोइल हो है यो। अब हामी दोस्रो बनाउँदाखेरि के गर्ने त? पहिलो बनाउँदाखेरि हामीले चाहिँ एउटा धर्का तानेका थियौँ, यहाँनिर चाहिँ चट्ट बिचबाट यहाँ चाहिँ दुईवटा धर्का तानिदिने, यसलाई भन्छ या है। त्यस्तै गरी अब यसलाई तेस्रो बनाउँदाखेरि के गर्ने त? पहिलो जुन हामीले आ बनाएको थियौँ ठ्याक्कै त्यसको अपोजिट चाहिँ यो हुन्छ है। यसलाई कसरी गर्ने त? यहाँ चाहिँ दायाँपट्टिबाट चाहिँ धर्का तानेको थियौँ, यसलाई चाहिँ ठ्याक्कै उल्टो बायाँपट्टिबाट यसरी तेस्रो धर्का तानिदिने चट्ट, यसलाई उच्चारण गरिन्छ अ है। ल, तिनवटा भयो। अब चौथो नम्बरको बनाउँदाखेरि के गर्ने त? जुन दोस्रो नम्बरको चाहिँ हामीले बनाएका थियौँ यसको ठ्याक्कै अपोजिट चाहिँ चौथो नम्बरको हुन्छ। कसरी हुन्छ त? यहाँ हेर्नुहोस् है। यहाँनिर चाहिँ हामीले चाहिँ दायाँपट्टिबाट दुईवटा धर्का तानेका थियौँ, यहाँनिर चाहिँ उल्टोपट्टिबाट बायाँपट्टिबाट चाहिँ यसरी दुईवटा धर्का तानिदियो भने यो हुन्छ य है। ल, चारवटा भयो। अब पाँचौँ नम्बरको बेसिक भोइल बनाउँदाखेरि के गर्ने त? यो हाम्रो चाहिँ अलरेडी एउटा धर्का छ, यसलाई चाहिँ हामीले तलबाट जोडिने गरी तेस्रो धर्का तानिदिने। ल भयो, उल्टो टी जस्तो हेर्नुहोस् त, उल्टो टी है, यसलाई भन्छ ओ। ल, पाँचवटा भयो। अब छैटौँ नम्बरको बनाउँदाखेरि के गर्ने त? जसरी पाँचौँ नम्बरको हामीले चाहिँ तेस्रो धर्का तानेका थियौँ सेम त्यसरी तान्ने है, र माथिबाट एउटा अर्को धर्का टक्क माथिबाट यसो ठाडो धर्का थपिदिने।
यो हुन्छ यो, यसको उच्चारण यो हुने भयो है। ल, अब यो चाहिँ अर्को बनाऊ। यो बनाउँदाखेरि के गर्ने त? हामीले चाहिँ यहाँ हेर्नुहोस् है, यसलाई चाहिँ ओ बनाएका थियौँ तलबाट तानेर, यसको ठ्याक्कै अपोजिट चाहिँ यहाँनिर हुन्छ है। जस्तै यहाँ तलबाट चाहिँ यसो धर्का तान्यौँ हामीले, यसलाई चाहिँ माथिबाट तानिदिने, यसरी चट्ट माथिबाट तानिदिने, अङ्ग्रेजीको टी जस्तो हुने भयो। यसको उच्चारण हुन्छ ऊ है। ल, त्यस्तै अब यसलाई बनाउँदाखेरि के गर्ने त? यसलाई बनाउँदाखेरि के गर्ने त? यसको ठ्याक्कै अपोजिट, जस्तै यहाँ माथिबाट हामीले एउटा धर्का सेम तान्यौँ यसरी, र माथिबाट एउटा अर्को यसरी ठाडो धर्का थपिदियौँ है, सिम्पल। यसलाई उच्चारण गरिन्छ यु है। ल, कतिवटा पनि हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8, आठवटा बन्यो। अब दुईवटा के हुन्छ त? यो र यो सेम हुन्छ, केही गर्नु पर्दैन है। यसको उच्चारण हुन्छ उ, यसको उच्चारण हुन्छ इ, सक्यो। ल, यो उच्चारण गर्दाखेरि कसरी गर्ने त म सिकाइदिन्छु, हेर्नुहोस् त। आ, या, अ, य, ओ, यो, उ, यु, इ है। यहाँनिर कन्फ्युज नहुनु होला। यो उ गर्दाखेरि चाहिँ ओठ जोडेर उच्चारण गरिन्छ उ है। यो उ उच्चारण गर्दाखेरि चाहिँ ओठ नजोडिकन उ गरिन्छ है। यसरी बुझ्दाखेरि यो चाहिँ हाम्रो चाहिँ पुरा उ भयो, यो चाहिँ काटिएको अर्थात् आधा उ भनेर चाहिँ यसरी बुझ्यो भने सजिलो हुन्छ। ल, आजको भिडियो चाहिँ यति गरौँ।